कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 3 स्थित गंगौलियामा 1 करोड 40 लाखको लागतमा नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन भएको छ। मेयर चक्रपाणी अर्यालले रिबन काटेर भवनको उद्घाटन गर्नुभएको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 3 स्थित गंगौलियामा 1 करोड 40 लाखको लागतमा नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन गरिएको छ। मेयर चक्रपाणी अर्यालले रिबन काटेर भवनको उद्घाटन गर्नुभएको हो। सो अवसरमा मेयर अर्यालले यस वडा कार्यालयसँगै अब नगरपालिकाको सबै 11वटै वडा कार्यालयको आफ्नै भवन भएको बताउनुभयो। उहाँले वडा कार्यालयलाई पूर्वाधार र प्राविधिक मैत्री बनाउन नगरपालिकाले हरतवरले कोसिस गरेको बताउनुभयो। सेवा प्रवाहमा भवन निर्माणले महत्त्वपूर्ण टेवा पुग्ने उहाँको भनाइ छ। सुविधा सम्पन्न भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको भन्दै मेयर अर्यालले अब भवन निर्माणसँगै सेवा प्रवाह पनि सहज हुनेमा विश्वास व्यक्त गर्नुभयो। नगरपालिकाले भौतिक पूर्वाधार निर्माणसँगै शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा पनि प्राथमिकताका साथ काम गरेको बताउनुभयो। वडा कार्यालय भवन 1 करोड 40 लाखको लागतमा निर्माण सम्पन्न भएको प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी गराउनुभयो। उहाँले कर्मचारीहरूलाई सुविधा सम्पन्न भवनको पूर्ण रूपमा प्रयोग गरी आम नागरिकलाई सुशासनयुक्त चुस्त दुरुस्त सेवा दिन आग्रह गर्नुभयो। वडा कार्यालय व्यवस्थित नभएसम्म वडा तहको कार्य सम्पादन व्यवस्थित हुन नसक्ने भन्दै नवनिर्मित वडा कार्यालयको भवनबाट सेवाग्राहीले अब सहज रूपमा सेवा प्राप्त गर्ने वडा अध्यक्ष टेकबहादुर झेडी मगरले बताउनुभयो। उहाँले यसअघि साँघुरो भवनबाट सेवा प्रवाह गरिरहनु परेकाले सेवा प्रवाह समेत चुस्त हुन नसकेको अवस्थामा भवन निर्माण भएसँगै कर्मचारी र सेवाग्राहीलाई सहज हुनेमा विश्वास व्यक्त गर्नुभयो। वडा अध्यक्ष टेकबहादुर झेडी मगरको अध्यक्षता र प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको सञ्चालनमा भएको कार्यक्रममा शिक्षा, युवा, खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको स्वागतमा सम्पन्न भएको हो। आफ्नै भवनमा वडा कार्यालय सञ्चालन भएपछि वडावासीले राम्रो सेवा पाउने भएका छन्। वडामा केही दिनभित्रै विद्युत जडान हुने र वडाको सम्पूर्ण काम सुचारू हुनेछ। वडा कार्यालय सौन्दर्यीकरण लगायतको काम गर्न बाँकी रहेको छ।